ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सो हामी अहिले पढिरहेछौँ अध्याय 20 र अध्यायको नाम रहेछ मैत्रेय मुनि मैत्रेय र विदुरको संवाद। र हामीले अहिले तेस्रो नम्बर श्लोकसम्म आइपुगेछौँ। द्वैपायनात् अन्वरः महित्वे तस्य देहज सर्व आत्मना श्रितः कृष्णं तत्प्राण च अपि अनुव्रतः। प्रभुजी।
द्वैपायनादवरो
माताजीहरू।
द्वैपायनादवरो महित्वे तस्य देहजः सर्वात्मना श्रितः कृष्णं तत्पराश्चाप्यनुव्रतः।
शब्दार्थ यस प्रकार रहेको छ। द्वैपायनात् व्यासदेवद्वारा अन्वरः कुनै किसिमको हीनता बोध बिना महित्वे महानतामा तस्य उहाँको व्यासको देहजः शरीरबाट उत्पन्न सर्व आत्मना पुरा मनैदेखि श्रीतः शरणागत हुनुभयो। कृष्णम भगवान श्री कृष्णको तत्प्राण उहाँमा अनुरक्त च तथा अपि पनि अनुव्रतः पालन गर्नुभयो। अनुवाद तथा तात्पर्य दिनुभएछ कृष्ण कृपामूर्ति एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपादजी की विदुर व्यासदेवजीकै शरीरबाट जन्मिएका थिए र उहाँभन्दा कम थिएनन्। यस प्रकार उनले पुरा हृदयले भगवान कृष्णको चरण कमल स्वीकार गरे र उनी उहाँका भक्तहरूमा आसक्त थिए। तात्पर्य यस प्रकार रहेको छ। विदुरको इतिहास के थियो भने उनी शूद्र माताको गर्भबाट जन्मिए तापनि व्यासदेव उनका मौलिक पिता हुनुहुन्थ्यो र यसकारण उनी व्यासदेव भन्दा केही कुरामा कम थिएनन्। विदुर भगवान नारायणकै अवतार मानिनुहुने एवं सारा वैदिक शास्त्रका सङ्ग्रह महान पिताबाट जन्मिनु भएका कारण उनी पनि महापुरुष नै थिए र उनले भगवान कृष्णलाई आफ्ना इष्ट मानेका थिए र उनले तन्मयताका साथ उहाँका आदेशहरू पालन गरेका थिए। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिते नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। जय श्री श्री राधा मदन गोपाल, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौर निताई लक्ष्मी नरसिंह देव शालिग्राम वीरेन्द्र तुलसी महारानी, पुरुष श्री प्रभु महाराज र सद्य अम्बुज कृष्ण प्रभुजी र यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् भागवत सत्रलाई के बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। आजको श्लोक हामीले योभन्दा पहिला हामी थोरै शौनक ऋषिले विदुरका बारेमा जिज्ञासा गर्नुभयो, जो भगवान श्रीकृष्णका महान भक्त तथा महान सखा थिए र उनले भगवानका लागि आफ्ना दाजुलाई नै त्यागिदिएका थिए, जसले आफ्ना छोराहरूसँग मिलेर भगवानको इच्छा विरुद्ध षड्यन्त्र गरेका थिए। सो हामीले हिजो पनि चर्चा गर्नुभएको थियो प्रभुले कि 2 नम्बर को श्लोकको अनुवादमा बताउनु भएको छ कि भगवानको भक्त जुन ठाउँमा भक्तहरूको निन्दा हुन्छ अनि त्यस्तो ठाउँमा भक्तहरूले के गर्नुहुन्छ, त्यहाँ त्यो स्थानलाई त्यागेर जानुहुन्छ। जसरी यहाँ विदुरजी महाराज के गर्नुभएको थियो, जब पाण्डवहरूको निन्दा भइरहेको थियो, भगवानको भक्तको हुनुहुन्थ्यो, पाण्डुजन हुनुहुन्थ्यो, विदुर महाराज विदुरजी पनि हुनुहुन्थ्यो र त्यहाँ त्यो ठाउँमा पाण्डवहरूको निन्दा भइरहेको थियो, उहाँहरूको विरुद्धमा के भइरहेको थियो, षड्यन्त्र भइरहेको थियो र त्यो असह्य भएपछि के गर्नुहुन्छ विदुरजी मुनि के हुन्छ, तीर्थयात्राको लागि निस्किनुहुन्छ भनेर भक्तहरू त्यस्तो स्थान के गर्नु त्यागेर जानुहुन्छ भनेर यहाँ प्रभुपादले अनुवादमा यो चर्चा गर्नुभएको छ। र आज हामी यहाँ विशेषमा श्रील प्रभुपादले के वर्णन गर्नुहुन्छ कि विदुरजीको इतिहासको बारेमा वर्णन गर्नुभएको छ आजको तात्पर्यमा। सो हामीले विदुरजी महाराज को हुनुहुन्थ्यो भने भगवानको महान भक्त हुनुहुन्थ्यो। जसरी मायावादी अनि अभक्तहरूले भगवानको विरुद्धमा कार्य गरिरहेको हुन्छ जहिले पनि हैन। जसरी हामीले हेर्न सक्छौँ कौरवहरूले पनि भगवानको भक्तको पाण्डवहरूको विरुद्धमा सदैव कार्य गरिराख्नु भएको थियो हैन। र यो र दुःखहरू दिइराख्नु भएको थियो पाण्डवहरूलाई। त्यही भएर विदुरजी महाराजले त्यो स्थानलाई खासमा के गर्नुभएको थियो, छोड्नु भएको थियो। अनि के गर्नुभयो, तीर्थयात्राको लागि के निस्किनु भएको थियो, तीर्थ स्थानमा जान थाल्नु भएको थियो। र यहाँ विदुरजी महाराज के हुनुभएको थियो त, शूद्र माताको गर्भबाट आउनु परेको थियो। र हामीले विदुरजी महाराज को हुनुहुन्छ भन्ने बुझ्दाखेरि हामी 12 जना महाजनमध्ये एकजना महाजन हुनुहुन्छ विदुरजी। र को हुनुहुन्छ, यमराज हैन। तर उहाँलाई यहाँ यो पृथ्वीमा आउनुपर्नेको रिजनहरू छ, कारण छ हैन। जस्तै यहाँ र हामीले पहिला बुझ्नु पर्दा यमराजजीको विशेष रेस्पोन्सिबिलिटी, उहाँको जिम्मेवारी के छ त, यो भौतिक संसारमा जति पनि जीवहरूले जति पनि क्रियाकलाप गर्नुहुन्छ त्यो क्रियाकलापको आधारमा के गर्नुहुन्छ, यमराजले न्याय गर्नुहुन्छ, जजमेन्ट दिनुहुन्छ। र उहाँको त्यो के छ, जिम्मेवारी छ। जसरी यमराजको कार्य के छ भने जसरी कुनै मिस्टेक गरियो भने उहाँले के दण्ड दिने उहाँको कर्तव्य छ हैन। र त्यो दण्ड दिएको कसलाई मन पर्दैन फेरि भौतिक संसारमा पनि, यहाँ हामी पनि जसरी हामीले सेवा गर्ने क्रममा मिस्टेकहरू गरिरहेका हुन्छौँ, तर हाम्रो अग्रण्य गुरुजन होइन, अग्रण्य वरिष्ठ भक्तजनहरूले जब हाम्रो गल्ती देखाउनुहुन्छ अनि के को देखाउनुहुन्छ, हामीलाई केही नराम्रो भन्नको लागि होइन, खासमा हाम्रो शुद्धिकरणको लागि जब हामीलाई मिस्टेकहरू फाइन्ड गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ, जब हाम्रो शुद्धिकरणको लागि हामीलाई के हुन्छ, मन पर्दैन होइन। त्यसरी नै जसरी यमराजजीले दण्ड दिनुहुन्थ्यो कसैले पनि मन पर्थेन होइन। सो यहाँ हामीले त्यसपछि यहाँ हामीले एउटा स्टोरी हेर्न सक्छौँ। जब एउटा राजाकोमा चोरहरूले चोरी गरेर होइन धन सम्पत्तिहरू चोरेर के गर्नुहुन्छ, भाग्नुहुन्छ र पछि के गर्नुहुन्छ, उहाँ जङ्गलतिर भाग्नुहुन्छ र माण्डव्य मुनि के गरिराख्नु भएको छ, आफ्नो आश्रममा तपस्या गरेर ध्यान गरेर बस्नु भएको हुन्छ। त्यति चोरहरूले जब राजाले त्यो थाहा पाइसकेपछि आफ्नो आर्मी सैनिकहरूले के गर्नुहुन्छ, पठाउनुहुन्छ त्यो चोरलाई पछाडि गर्नको लागि। र ती चोरहरूले के गर्नुहुन्छ, पछि माण्डव्य मुनिको आश्रममा गएर त्यो जति धन आर्जन गर्नुभएको हुन्छ, सम्पत्ति आर्जन त्यहाँ चोरेर ल्याउनु भएको हुन्छ, त्यो मुनिको आश्रममा लुकाइदिनुहुन्छ। र सैनिकहरू पछि आएर माण्डव्य मुनिलाई पनि के सोच्नुहुन्छ भने कि उहाँहरूकै ग्रुपमा भएको, उहाँहरूकै समूहको रहेछ भनेर माण्डव्य ऋषिलाई पनि त्यो आश्रममा भएको कारणले गर्दा समातेर लिएर जानुहुन्छ। र पछि अगाडि गएर अरू चोरहरूलाई पनि समातेर के गर्नुहुन्छ, राज्य भवनमा लिएर जानुहुन्छ। र राजाले के दण्ड सुनाउनुहुन्छ भने उहाँहरूलाई सुलीमा चढाइदिनको लागि। जब त्यो सजाय दिइसकेपछि त्यही अनुसारले त्यहाँको सैनिकहरूले त्यही गर्नुहुन्छ र जति पनि चोरहरू थियो उहाँहरू के हुन्छ, उहाँहरूको मृत्यु हुन्छ। तर माण्डव्य मुनिको उहाँले खासै केही फरक पर्दैन, किनभने उहाँ योग शक्तिमा होइन अति बलवान हुनुहुन्थ्यो होइन, उहाँ सबै कुरा थियो, उहाँ शक्ति सामर्थ्य थियो योग शक्तिको कारणले गर्दा, र उहाँले खासै केही पनि फरक परेको थिएन, उहाँको मृत्यु भएको थिएन भन्नु खोजेको यहाँ। र पछि लामो समयसम्म यस्तो भइराख्दा पनि राजाले के गर्नुहुन्छ, त्यो रियलाइज गर्नुहुन्छ कि उहाँ निर्दोष हुनुहुन्छ भनेर। र उहाँले के गर्नुहुन्छ, पछि त्यो दण्डबाट मुक्त गरिदिनुहुन्छ। त त्यतिखेर माण्डव्य मुनिले राजालाई किन दण्ड दिनुभयो भने क्रोधित हुनु भएन, किनभने उहाँ असलमा वास्तवमा खासमा उहाँले राजाको थ्रुबाट उहाँ दण्डित हुनुभएको थिएन। र उहाँले त्यहाँबाट डाइरेक्ट के गर्नुहुन्छ त, यमलोक जानुहुन्छ यमराजसँग कुरा गर्नको लागि। र उहाँको प्रश्न थियो कि मैले के मिस्टेक गरेको थिएँ, मैले के गल्ती गरेको थिएँ जसको कारणले गर्दा मैले यस्तो भोग्न परेको छु भनेर। अनि त्यतिखेर यमराजले हरेक जीवको जति स्टोरी छ, उहाँको इतिहास के छ, इतिहास बताउनुहुन्छ कि हजुर सानो छँदाखेरि एउटा कमिलालाई के गर्नुभएको थियो, काँडाले घोच्नु भएको थियो भनेर भन्नुभएको थियो। माण्डव्य मुनिले सानो छँदाखेरि माण्डव्य मुनिले के गर्नुभएको थियो, एउटा कमिलालाई किरालाई के गर्नुभएको थियो, घोच्नु भएको थियो काँडाले होइन। र त्यो पीडा बराबरको उहाँले पनि भोग्नु परेको थियो र हजुरलाई यहाँ यस्तो भएको छ भनेर भन्नुभएको थियो यमराजले। र माण्डव्य ऋषिले एकदमै जब ऋषिहरू साधुहरू शान्त भएपछि एकदमै शान्त स्वभावको हुन्छ, तर क्रोधित भएपछि अग्निको सरह हुन्छ। त्यसरी हामीले हेर्न सक्छौँ दुर्वासा मुनिहरूको क्रोधहरू कस्तो थियो ऋषिहरूको। अनि त्यसरी यहाँ माण्डव्य ऋषि के हुनुहुन्छ, पछि रिसाउनुहुन्छ र उहाँले के गर्नुहुन्छ कि म सानो छँदाखेरि, सानोमा छँदाखेरि कस्तो हुन्छ त, राम्रो जुन पनि एउटा हामीलेमा हुनुपर्ने जुन छुट्याउने क्रममा जस्तै के राम्रो छ के राम्रो छैन भने खासै चेतना हुँदैन त्यो लेभलमा, सेन्टिमेन्ट टाइप सानो स्वभाव त्यतिखेरकोमा त्यो हेरेर पुनिसमेन्ट दियो भनेर अनि उहाँले श्राप दिनुहुन्छ कि 100 वर्ष जन्मसम्म के हुनुपर्छ, शूद्रको रूपमा पृथ्वीमा बस्नुपर्छ भनेर माण्डव्य मुनिले के गर्नुहुन्छ, श्रापित गर्नुहुन्छ उहाँले होइन। र त्यो साबित गरिसकेपछि के माण्डव्य मुनि त्यसपछि यमराज विदुरजीको रूपमा के हुनुहुन्छ, यो पृथ्वीमा आउनुहुन्छ। र पृथ्वीमा आइसकेपछि यो हाम्रो यहाँ हेर्न सक्छौँ कि जब हामी पृथ्वीमा आइसकेपछि जब यहाँ विचित्रवीर्य र चित्राङ्गदा भन्ने त्यहाँ हामीले त्यहाँबाट पनि थाहा पाउन सक्छौँ। जब उहाँ दुईजना शन्तनु महाराजको छोरा हुनुहुन्थ्यो, शन्तनु महाराजाको, अनि त्यतिखेर उहाँ दुईजनासँग अम्बिका र अम्बालिकाको होइन विवाह भएको हुन्छ शन्तनु महाराजसँग, तर कुनै पनि पछि उहाँको सन्तान भएन। अनि पछि चाहिँ व्यासदेवको माध्यमबाट अम्बिका र अम्बालिकाबाट हामीले यहाँ हेर्न सक्छौँ धृतराष्ट्र अनि पाण्डु, त्यसपछि विदुरजीको प्रकट हुन्छ। र कसरी हुन्छ भने जब अम्बिकासँग जब व्यासदेव सँग गर्नुहुन्छ त्यतिखेर के हुन्छ, व्यासदेवको आध्यात्मिक शक्तिको बलको कारणले गर्दा र उहाँको जुन तेज थियो त्यो तेजको कारणले गर्दा के हुनुभएको थियो, अम्बिका सहन सक्नु भएको थिएन। त्यसले गर्दा के हुनुभएको थियो, अम्बिका त्यो समयमा आँखा चाहिँ के हुनु बन्द गर्नुभएको थियो, जसले गर्दा धृतराष्ट्र अन्धो भएर जन्मिनु भएको थियो। र राज शासन चलाउनको लागि अन्धो व्यक्तिलाई चलाउने मिल्दैन भनेर थियो त्यो हैन। अनि यता अम्बालिका, जब अम्बालिकासँग व्यास मुनिले सङ्ग गर्दाखेरि उहाँसँग को आउनुभएको थियो, पाण्डु महाराज। र पाण्डु महाराजको समय पनि अम्बालिका पनि के हुनुभएको थियो, डराउनु भएको थियो, विचलित हुनुभएको थियो, जसले गर्दा पाण्डु महाराजको पनि के हुनुभएको थियो, धेरै लामो समयसम्म बस्न जिउनु बाँच्नु भएको थिएन। र उहाँ पछि चाहिँ उहाँको हामीले स्टोरी सुन्छौँ भने उहाँ जङ्गल जाने क्रममा पछि चाहिँ श्रापित हुनुहुन्छ केही कारणवश, र उहाँ आफ्नो पत्नीको सङ्ग गरेपछि के हुन्छ, उहाँको मृत्यु हुन्छ भनेर हामीले सुन्नुपर्छ। र अनि त्यहाँबाट त्यसपछि फेरि चाहिँ के गर्नुभएको थियो, व्यास त्यो वंश चलाउने कुनै राज शासनमा बस्ने कोही पनि नभएपछि पछि चाहिँ फेरि व्यास मुनि अम्बिकासँग के सङ्ग गर्दा क्रममा के गर्नुहुन्छ, गर्ने जब सोचे हुन्छ राज शासनलाई अगाडि लिएर जानका लागि, त्यतिखेर के गर्नुहुन्छ कि अम्बिकाले आफ्नो निकटको दासीलाई पठाइदिनुहुन्छ। र यहाँ त्यो दासीले के गर्नुहुन्छ भने व्यास मुनिको सेवा सत्कार गरेर उहाँले खुसी बनाउनुहुन्छ। र जसले गर्दा यहाँ हामीले चर्चा भइरहेको हुन्छ, जस्तै हाम्रो जस्तो चेतना हुन्छ त्यही अनुसारको के हुन्छ, सन्तान हुन्छ भने हैन। गर्भाधान संस्कारहरू छ, 16वटा संस्कारहरूमा वर्णन छ शास्त्रमा। र त्यहाँ जब अम्बिकाले आफ्नो दासीले पठाइसकेपछि के गर्नुहुन्छ, व्यासदेवले एकदमै मजाको सेवा गर्नुहुन्छ, उहाँले खुसी पार्नुहुन्छ। र पछि के हुनुहुन्छ, विदुरजी महाराजको जन्म हुन्छ दासीको पुत्रको रूपमा। र जस्तो चेतना हुन्छ र विदुरजी महाराज के हुनुहुन्छ, भगवानको महान भक्तको रूपमा प्रकट हुनुभएको थियो। र दासीको त्यो भाव थियो, कृष्ण भावना भावित भएको उहाँको त्यही भएको कारणले गर्दा विदुर महाराज एउटा महान भक्तको रूपमा के हुनुभएको थियो, आउनुभएको थियो। र उहाँहरू र खासमा जस्तै विदुरजी महाराज यहाँ आउनुको कारण के छ भने, जब हामीले हेर्न सक्छौँ कि यो सबै भगवानको प्रयोजन हुन्छ नि, भगवानको निर्देशमा सबै भइरहेको हुन्छ हैन। जब के कारणले गर्दा यस्तो भएको थियो भने भागवतममा मैले एउटा क्लास हुने थियो, त्यसमा भन्नुभएको थियो प्रभुले कि जति पनि हाम्रो आचार्यहरू महाजनहरू हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ, प्रचार प्रसार सबैले गरिराख्नुहुन्थ्यो। र यमराजजी जति पनि ऋषि मुनिहरू हुनुहुन्थ्यो, उहाँ एकदमै सेवामा व्यस्त हुनुहुन्थ्यो। र जस्तै भगवान्को धाममा जाने, तीर्थयात्रा गर्ने, त्यसै भक्तहरूको सङ्ग गर्ने, त्यस्तो पाउनु भएको थिएन उहाँले। र उहाँको मनमा चाहिँ त्यो इच्छा जागेको हुन्छ। र भगवान् के हुनुहुन्छ, हरेकको इच्छाले बुझ्नुहुन्छ र त्यही अनुरूप के गर्नुहुन्छ, आफूलाई प्रस्तुत गर्नुहुन्छ आफ्नो भक्तको प्रसन्नताको लागि। र पछि उहाँले के गर्नुहुन्छ, यो निर्धारित कार्यहरू यो भगवान्ले लीला गर्नुको रिजन के हो, खासमा कारण के छ भने त्यही होइन, यमराजले यो भौतिक संसारमा आएर प्रचार गर्ने क्रम उहाँले प्रदान गर्नुभएको थियो। हामी कसरी बुझ्न सक्छौँ कि भने यसलाई जब अरू आचार्यहरू जस्तै शुकदेव गोस्वामी, भगवान् शिवजी होइन, अरू आचार्यहरू सबै जस्तै नारद मुनि सबै प्रचार प्रसार गरिराख्नुहुन्छ, तर उहाँले पाइराख्नु भएको थियो, सेवा क्रममा व्यस्त हुनुभएकाले पाउनु भएको थिएन। र भक्तको इच्छा त्यहाँ उहाँको इच्छा जागेको कारणले गर्दा र भगवान्ले यो के गर्नुहुन्छ, योजना बनाउनुहुन्छ र उहाँले यहाँ पृथ्वीमा पठाउनु भएको कारण त्यही रहेछ। र जब पृथ्वीमा आइसकेपछि के हुनुहुन्छ, विदुरजीको रूपमा यहाँ प्रकट हुनुहुन्छ, शूद्रको शूद्रानीको गर्भबाट आएर। र उहाँले के गर्नुहुन्छ, यो यता धृतराष्ट्र महाराजले के गर्नुहुन्छ, राजाको पोस्टमा हुनु भएको थिएन खासमा। उहाँले जबसम्म पाण्डु बितिसकेपछि पाण्डु महाराज उहाँको छोरा जबसम्म योग्य स्थितिमा भइसके नसम्म के यो राज सिंहासनलाई के गर्ने, केयर गर्नको लागि दिनुभएको थियो। खासमा उहाँ राजा हुनुहुन्थेन। र पछि के गर्नुभयो उहाँले फेरि जब शक्ति सामर्थ्य भइसकेपछि चलाउने खालको भइसकेपछि पाण्डुको छोरा ज्येष्ठ छोरालाई के यो राज सिंहासन सोपिदिन खासमा थियो। तर उहाँले के गर्नुभएको थियो, पदको आसक्तिको कारणले गर्दा, आफ्नो पुत्र मोहको कारणले गर्दा त्यस्तो गर्न पाउनु भएको थिएन हैन। र पछि विदुरजीले र खासमा अब यता धृतराष्ट्रले एकदमै प्रिय थियो विदुरजी महाराज, किनभने विदुरजी महाराज भक्त स्वभावले के हुन्छ, जो अलि छ भने उहाँसँग के हुन्छ, मन पराउनुहुन्छ। तर एकदमै आसुरी प्रकृति व्यक्तिहरू फेरि मन पराउनुहुन्न। जसरी यहाँ धृतराष्ट्रले किन मन पराउनुहुन्थ्यो भने धृतराष्ट्रको आमा हैन अम्बिका, र उहाँको एकदमै निकटको दासी भएको कारणले गर्दा धृतराष्ट्र महाराजले पनि के गर्नुहुन्थ्यो, विदुरजीलाई मन पराउनुहुन्थ्यो र सल्लाह सुझावको लागि के बोलाइराख्नुहुन्थ्यो। र हामीले यहाँ प्रथम स्कन्ध को 13 अध्यायमा चाहिँ कसरी चाहिँ धृतराष्ट्र घर गृह त्याग गर्नु त्यसको बारेमा त्यसको पुरै वर्णन गरिएको छ हैन। र जब एकचोटि धृतराष्ट्र महाराजले नै सल्लाह सुझावको लागि के गर्नुहुन्छ, आफ्नो भवनमा उहाँले बोलाउनु भएको हुन्छ धृतराष्ट्रले विदुरजी महाराजले हैन। र त्यो क्रममा सल्लाह सुझाव दिने क्रममा हो पनि भन्नुहुन्थ्यो, तर आफ्नो पुत्र मोहमा यति आसक्त हुनुभएको थियो जसले गर्दा उहाँले के गर्न आफ्नो पुत्रतिर बढी ढल्किनुहुन्थ्यो। विदुरजी महाराजको हो हो भन्नुहुन्थ्यो, सही छ हजुरले भन्नुभएको, तर पालन गर्न सकिराख्नु भएको थिएन हैन। र पछि एकचोटि दुर्योधनले त्यो हेर्नुहुन्छ, त्यो वृत्तान्त हेर्नुहुन्छ, सुन्नुहुन्छ, जसले गर्दा विदुरजी महाराजले एकदमै गाली गर्नुहुन्छ, असह्य गालीहरू गर्नुहुन्छ र सोध्नुहुन्छ कि कसले यहाँ उहाँले बोलाउनु भएको छ विदुरजी महाराजले भनेर। तर विदुरजी महाराजले कहिले पनि भन्नु भएन, खासमा बोलाउनु भएको थियो धृतराष्ट्र महाराजले, धृतराष्ट्रले, तैपनि उहाँले भन्नु भएन कि मलाई तपाईँको बुवाले बोलाउनु भएको थियो भनेर। उहाँबाट के गर्नुहुन्छ, उहाँले असह्य भएपछि त्यो स्थान छोडेर के गर्नुहुन्छ त, तीर्थयात्राको लागि निस्किनुहुन्छ। उहाँलाई थाहा थियो कि भगवान् कहाँ हुनुहुन्छ, द्वारकामा हैन। उहाँलाई थाहा थियो भगवान् हुनुहुन्छ, तैपनि उहाँ त्यहाँ भगवान्कोमा जानु भएन। के गर्नुभएको थियो, उहाँले तीर्थयात्रामा भ्रमण गर्नुभएको थियो। के को लागि, तीर्थयात्रामा गएपछि भगवान्को महान भक्तहरूसँग सङ्ग गर्न पाइन्छ र भक्तको मुखारविन्दबाट भगवान्को दिव्य लीला क्रियाकलापलाई श्रवण गर्न पाइन्छ भन्ने इच्छा लिएर उहाँले के गर्नुभएको थियो, तीर्थयात्रामा पुरै भ्रमण गर्नुभएको थियो। र जस्तो एउटा साधुको जीवन हुन्छ अनि त्यही अनुरूप उहाँले आफ्नो जीवनबाट हामीले शिक्षा दिनुभएको छ यो साधु कसरी बस्नुपर्छ, भक्त एउटा भइसकेपछि हामीले केमा आसक्त हुनुपर्छ भन्ने यहाँ ढल्काउनु भएको छ कि भगवान्को दिव्य लीला क्रियाकलापले श्रवण गर्नलाई हैन। र जब तीर्थयात्रा गरेर आएपछि के गर्नुहुन्छ, जब उहाँ आफ्नो उहाँलाई सबै कुरा थाहा थियो, त्यही पनि एउटा प्र्याक्टिकल रूपमा आफूले भक्तलाई प्रस्तुत गर्नुभएको छ विदुरजी महाराजले। मैत्री मुनिसँग संवाद गरेर, उद्धवसँग पहिला संवाद थोरै गरेर सबै कुरा के गर्नुहुन्छ, भगवानको बारेमा ती एकदमै विस्तृत रूपमा बुझ्नुहुन्छ। र पछि के गर्नुहुन्छ, जब युद्धहरू सबै सकिसकेपछि आएर के गर्नुहुन्छ, धृतराष्ट्र महाराजले के गर्नुहुन्छ, तैपनि धृतराष्ट्र महाराज पाण्डवहरूकै घरमा राज्य शासन उहाँको चलिरहेको थियो त्यतिखेर, उहाँकै घरमा खानुहुन्थ्यो बस्नुहुन्थ्यो। र यहाँ मजाको के गर्नुभएको छ, उहाँले चाहिँ गृहहरूलाई त्याग गर्नको लागि मजाले चाहिँ गाली गर्नुभएको छ विदुरजी महाराजले। कसलाई, धृतराष्ट्रलाई कि गृह त्याग गर्नुपर्छ अनि यो समय घरमै बस्ने खालको होइन, भगवान्को भक्ति गर्नुपर्छ भनेर होइन। अन्तिम समयसम्म उहाँ आसक्त हुनुहुन्थ्यो आफ्नो त्यहाँ पाण्डवको राज्यमा, पाण्डुपुत्रको युधिष्ठिर महाराजको राज्य चलिरहेको थियो त्यतिखेर। र त्यतिखेर पनि युधिष्ठिर यहाँ विदुरजी महाराजले विदुरजीले के भन्दै हुनुहुन्थ्यो कि राजा भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो उहाँलाई, जबकि उहाँ राजा पनि हुनुहुन्थ्यो, त्यो समय पनि राजा हुनुहुन्थेन, किन त्यो समयमा त्यतिखेर के राजा हुनुहुन्थ्यो त, युधिष्ठिर महाराज राजा हुनुहुन्थ्यो। हे राजा भनेर सम्बोधन गरेर उहाँलाई होइन इन्डाइरेक्ट रूपमा चाहिँ कसरी चाहिँ यो गृहत्याग गर्नु छ भनेर पुरै विस्तृत रूपमा शिक्षा दिइराख्नु भएको छ कि हामी मनुष्य जीवनको उद्देश्य के छ, भगवान्को भक्ति गर्नु, भगवान्को भजन गर्नु भनेर उहाँले। र पछि चाहिँ के गर्नुहुन्छ, उहाँ जानुहुन्छ। र यहाँ हामीले विशेषमा यहाँ के बुझ्नुपर्छ, जस्तै भक्तहरूले श्रापित हुनुहुन्छ, श्राप पाउनुहुन्छ भने त्यो भगवान्को योजना अनुसार हुन्छ। जसरी हामीले मणिग्रीव नल कुबेरहरू पाउनु भएको थियो नारद मुनिको आश्रमद्वारा, तर उहाँबाट के हुनु, भगवान्को दिव्य लीला क्रियाकलापहरू हेर्न पाउनु भएको थियो होइन, वृक्षको रूपमा योनिमा आइसके पनि वृन्दावनमा होइन, अनि त्यतिखेर अरू पनि हामी हेर्न सक्छौँ जय विजयहरू भयो, त्यो पनि भगवान्कै इच्छा अनुसार भएको। त्यो सबै जति पनि घटनाहरू हुन्छ त्यो भगवान्को इच्छा अनुसार नै हुन्छ। केमा आफ्नो लीलामा चाहिँ सहभागी दिनुहुन्छ भगवान्ले आफ्नो भक्तहरूलाई। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।